यो सिंहदरबार जस्तो महत्त्वपूर्ण र विभिन्न ठाउँमा चाहिँ जुन आगलागी भएको र तत्काल चाहिँ सुरक्षाको कारणले गर्दाखेरि चाहिँ जान नसक्ने अवस्थाको कारणले गर्दाखेरि चाहिँ हुन नसकेको कुरामा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। हामीले दमकल निकाल्न सक्ने अवस्था रहेन। न्यु रोड एरियाबाट निकाल्न खोज्दाखेरि न्यु रोडमै चाहिँ आगजनी घटना भइरहेको, दमकलको गेट अगाडि नै गाडीहरू जलिरहेको र दमकल निस्किन नदिएको अवस्थामा चाहिँ हामीले नेपाली सेनासँग समन्वय गरेको थियौँ। नेपाली सेनासँग समन्वय गर्दाखेरि पनि तत्काल दमकल निकाल्न सक्ने अवस्था नरहेको र स्कर्टिङ गरेर लाने अवस्था पनि नभएको भन्ने किसिमको कुरा भइसकेपछि हामी प्रयत्नमै थियौँ र हामीलाई माथिबाट सचिवालयबाट पटक पटक फोन गरेर दमकल किन निस्केन, किन निस्केन, किन निस्केन, किन पुगेन भनेर पटक पटक हामीलाई चाहिँ निर्देशन आएको थियो। तर तत्कालीन अवस्थामा चाहिँ भएको जुलुस आन्दोलन लगायतका कुराहरूले विभिन्न किसिमका चाहिँ क्रियाकलाप सडकमा भएको कारणले गर्दाखेरि दमकल चाहिँ निस्किन नसकेको र साँझ बौद्धबाट निस्किन खोज्दाखेरि चाहिँ चाबेलमा आइसकेपछि दमकलमाथि नै ढुङ्गामुढा हुने प्रयास भएको र नेपाली सेनाको गाडी समेतमा ढुङ्गामुढा भएको छ र अगाडि बढ्न नसकेको अवस्थामा हामी वेटिङ अवस्थामै थियौँ र पहिलो 8:15 बजे सिंहदरबारमा चाहिँ हाम्रो दुईवटा दमकल गरेर 8:15देखि 9:45सम्म दमकलहरू चाहिँ गएर निभाएको अवस्था छ। र त्यसपछि 10 बजे जब नेपाली सेनाले सुरक्षाको चाहिँ उलिसकेपछि सडकमा सुरक्षाको लागि खटिसकेपछि नेपाली सेनासँग समन्वय गरेर मात्रै अगाडि बढ्ने प्रायोरिटीका साथ कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ आवश्यक पर्छ त्यो कोअर्डिनेसन गरेर जाने भन्ने हिसाबको कुरा भएको थियो र नेपाली सेनाले सडकमा खटिसकेको अवस्थामा उहाँहरूसँग कोअर्डिनेसन गरेर जानु हाम्रो दायित्व थियो, हामीले गर्नुपर्ने त्यही थियो। किनभने यो एकै ठाउँबाट कमान्ड सेन्टर एक ठाउँमा भयो भने सजिलो हुन्छ भन्ने हिसाबले हामीले रातभरि नै हाम्रो दमकलहरू चाहिँ 24 गते 8:15 बजेदेखि रातभरि नै खटिएको र भोलिपल्ट पनि पटक पटक एउटै ठाउँमा निमाएर पनि फेरि आगो देखिएको भन्ने हिसाबले एउटै ठाउँमा दसौँचोटि गएको छ। त्यस्तै सर्वोच्च अदालतमा त्यहाँको चाहिँ कर्मचारी साथीहरूले मलाई सम्पर्क गर्नुभएको थियो। त्यस्तै हाम्रो केएमसी इमर्जेन्सी रेस्पोन्स भन्ने एउटा वाट्सएप ग्रुप नै खडा भएको थियो त्यहाँ। त्यसपछि गएर हाम्रो जुद्ध बारुण यन्त्र, त्यसपछि गएर हाम्रो कन्ट्रोल रुममा फोन सम्पर्कको आधारमा, सूचनाको आधारमा हामीले व्यापक रूपमा चाहिँ दमकल परिचालन गरिएको हो। जस्तै भाटभटेनी, त्यसपछि गएर हिल्टन होटेल, त्यसपछि गएर सर्वोच्च अदालत, त्यसपछि गएर सिंहदरबार लगायत विभिन्न ठाउँमा चाहिँ हामीले दमकल परिचालन गरेको थियौँ। र जुन 24 गते बेलुकाको कुरा छ, 8:15 बजे अगाडि नै निस्कन खोज्दाखेरि चाहिँ स्वयं न्यु रोडमा रहेको जनसेवा प्रहरी र हिमालयन बैङ्कमा आगजनी सुरु भइसकेको अवस्थामा त्यहाँ निभाएर मात्रै अगाडि बढ्न दिने भन्ने स्थानीयको गुनासोको अथवा स्थानीयको चाहिँ चाहना अनुसार दमकल रोकेर त्यहाँ निमाएर त्यसपछि हाम्रो दमकलहरू चाहिँ विभिन्न ठाउँमा गएको। हामीले कुनै हालतमा पनि हामीलाई चाहिँ दमकल चाहिँ जान सक्ने अवस्थामा, दमकल सुरक्षित भएर जान सक्ने अवस्थामा हामीले ढिलाइ गरेको छैन। हामीले विभिन्न चाहिँ व्यक्तिहरू अथवा विभिन्न चाहिँ कम्पनीहरूबाट, बालाजु एरियाबाट, स्वयम्भू एरियाबाट हामीले चाहिँ आफ्नो व्यक्तिगत एप्रोचको आधारमा, महानगर प्रहरीको चाहिँ एप्रोचको आधारमा चाहिँ त्यो पानी चाहिँ तत्काल होस्, दमकलमा पानी सकेपछि त्यही ठाउँमा चाहिँ पानी ट्याङ्कर पुर्याउनको लागि हामीले अनुरोध गरेर सयौँ पानी ट्याङ्करहरू चाहिँ सहयोगको रूपमा लिएर आएर हामीले चाहिँ तत् ठाउँमा चाहिँ दमकलसँग पानी सकिसकेको अवस्थामा त्यहीँ पानी फिलिङ गर्ने अवस्था पनि हामीले चाहिँ गरेका थियौँ। त्यसमा हामी चुकेको छैनौँ र यो विभिन्न किसिमको भ्रम चाहिँ महानगरले चाहिँ दमकल पठाएन भन्ने कुरा चाहिँ यो गलत कुरा हो। हामीले सुरक्षाको प्रत्याभूतिको आधारमा दमकल आफै सुरक्षित हुनुपर्छ र बाटो क्लियर होस् भन्ने हिसाबले चाहिँ हामीले त्यो वेट गरेको थियो र त्यसको लागि चाहिँ नेपाली सेनासँग पटक पटक चाहिँ गणेश दलको कर साहब, त्यसपछि चाहिँ आर्मी हेडक्वार्टरको जर साहब, अपरेसन हेर्ने जर साहबसँग समन्वय गरेर हामीले दमकल परिचालन गरेको। यसमा चाहिँ कोही भ्रममा नहुन म अनुरोध गर्न चाहन्छु। हाम्रो महानगर प्रहरी दमकल मात्रै होइन कि विभिन्न हस्पिटलहरूमा रहेका चाहिँ घाइतेहरूलाई उपचार, त्यसपछि उहाँहरूलाई चाहिँ खानपानको व्यवस्था लगायतका कुराहरू पनि हाम्रो प्रहरीहरू विभिन्न चाहिँ हस्पिटलहरूमा, जस्तै सिभिल हस्पिटलदेखि लिएर Bir hospital, trauma centre, teaching hospital, model hospital लगायत विभिन्न चाहिँ ठाउँमा चाहिँ हाम्रो प्रहरीहरू हामीले प्लटिङ राखेका थियौँ र कुनै समस्या नहोस् भन्ने हिसाबले चाहिँ हाम्रो प्रहरी खटिएको थियो। इभन त्यहाँ तत्काल चाहिँ रगत आवश्यक हुँदाखेरि पनि तत्काल नभएको अवस्था हाम्रो प्रहरीहरूलाई नै मैले हस्पिटलमा पठाएको थिएँ। कतिपय अब ब्लड ग्रुप नम्बर नमिलेको कारणले गर्दाखेरि चाहिँ त्यो हुन नसकेको कतिपय कुराहरू छन्, तर हामीले तत्काल चाहिँ त्यो बिरामीको उपचारमा कुनै किसिमको कमी कमजोरी नहोस् भन्ने हिसाबले चाहिँ रगतको लागि पनि हाम्रो प्रहरीहरू चाहिँ मैले पठाएको अवस्था हो। त्यस कारणले गर्दाखेरि यसमा हामी कुनै हालत पनि आफ्नो कर्तव्यबाट चुक्दैनौँ। यो सिंहदरबार जस्तो महत्त्वपूर्ण र विभिन्न ठाउँमा चाहिँ जुन आगलागी भएको र तत्काल चाहिँ सुरक्षाको कारणले गर्दाखेरि चाहिँ जान नसक्ने अवस्थाको कारणले गर्दाखेरि चाहिँ हुन नसकेको कुरामा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
खासमा कतिवटा दमकल परिचालन भयो त्यो आगो नियन्त्रणमा नेपाल?
हाम्रो चाहिँ 5वटा दमकल परिचालन भएका थिए। ती 5वटा दमकलहरू चाहिँ आवश्यकताको आधारमा मुख्य सिंहदरबार, अदालत लगायतका विभिन्न प्रतिष्ठानहरू, विभिन्न सरकारी साझा सम्पत्तिमा चाहिँ हाम्रो प्रायोरिटी थियो। र त्यसपछि त्यसको आधारमा अन्य अन्य ठाउँमा पनि हामीले चाहिँ दमकलहरू पठाएका थियौँ। तर एकै ठाउँमा हामी 10-15 चोटि पनि पठाएका छौँ। आगो निमेर फर्केको फेरि अर्को कोठामा देखियो भन्ने हिसाबले उहाँको आधारमा हामीले एकछिन पनि फुर्सद नलिकन हाम्रो प्रहरी झन्डै 2-3 दिन सुतेको पनि छैन। हामी नसुतिकन नै हाम्रो चाहिँ रेस्टभन्दा पनि महत्त्वपूर्ण काम गर्नुपर्छ भन्ने हिसाबले हामी खटेको अवस्था हो।
जस्तो कि त्यो आगो निभाउनको लागि तपाईँहरूको दमकल जतिखेर अपरेसन सुरु गरे, कति घन्टा लाग्यो सर काठमाडौँको आगो नियन्त्रण लिन?
भोलिपल्ट 25 गते बेलुकासम्म पनि, इभन 26 गते पनि बिहान चाहिँ भाटभटेनीमा त्यहाँबाट सम्पर्क गरेर 26 गते नै पठाएको छौँ हामीले। हामी चाहिँ 24 गते 7:15 बजेबाट 8:15 बजेबाट सुरु भएको र 26 गतेसम्म पनि हाम्रो दमकल परिचालित भएको अवस्था हो।
धेरै धेरै नागरिकहरूलाई जिज्ञासा पनि छ, काठमाडौं महानगरपालिकाले 5वटा दमकल कुदाएको कुदाइ छ, पानी कसरी भर्छ भनेर मान्छेहरूलाई जिज्ञासा हुन्छ, बताइदिनुहोस् न कसरी भर्छ?
अनि हाम्रो चाहिँ के छ भनेदेखि पानी फिलिङ गर्ने चाहिँ हाम्रो चाहिँ जस्तै बालाजुमा छ, त्यस्तै गरेर हाम्रो न्यु रोडमा पनि छ, रामेटीमा छ। फेरि दमकल गएर आउँदाखेरिको समयमा चाहिँ समय चाहिँ ग्याप नहोस् भन्ने हिसाबले त्यो दमकलमा पानी भरेर गइसकेपछि फेरि त्यही ठाउँमा पानी भर्नको लागि चाहिँ हामी पानी ट्याङ्करहरू चाहिँ अनुरोध गरेर बालाजु एरियाबाट चाहिँ हामीले सयौँ पानी ट्याङ्करहरू लगेका थियौँ। उहाँले चाहिँ कुनै निःशुल्क रूपमा उपलब्ध गराउनु भएको, यसको विषम परिस्थितिलाई हेरेर उहाँले पनि रेस्पोन्स गर्नुभयो र पानीको ट्याङ्करहरू उपलब्ध गराउनु भयो हामीलाई।
जस्तो सिंहदरबार र सर्वोच्च चाहिँ
भनेको सर, सिंहदरबार जलिरह्यो, महानगर हेरिरह्यो भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो गलत छ पूर्ण।
गलत हो। 8:15 बजेदेखि 9:45सम्म चाहिँ दमकल, दुईवटा दमकल सिंहदरबारमा पहिलो पुगेको अवस्था हो। पहिलो हामीले पुर्याएको थियौँ। त्योभन्दा अगाडि नै पुर्याउन खोजेको त न्यु रोडमा भएको विभिन्न किसिमका जुलुस, आन्दोलन लगायतका त्यहाँ गाडी जलाइरहेको अवस्था थिए र हामीले नेपाली सेनासँग समन्वय गर्दाखेरि नेपाल त्यसलाई चाहिँ स्कटिङ गरेर लान सक्ने पनि अवस्था नभएको भन्ने सूचना आइसकेपछि हामीसँग कोअर्डिनेसन भइसकेपछि त्यही अनुसार वेट गरेर बसेको थियौँ र बाटो क्लियर हुने बित्तिकै हामी दमकल पठाएको हो।
भनेको 8:15 भन्दा अगाडि जुन 3:30 4देखि नै आगो लाग्न थालेको हो सर्वोच्च सिंहदरबारतिर होइन, भनेपछि प्रयास चाहिँ अगाडिबाट पनि गर्नुभएको थियो यहाँहरूले।
पहिले नै हामी चाहिँ अलर्ट अवस्थामा नै थियौँ र सबैले देख्नु भएको छ हामीले चाहिँ विभिन्न ठाउँमा सडकमा आगजनी भएर बसेको, विभिन्न ठाउँमा चाहिँ तोडफोड भएको, विभिन्न ठाउँमा चाहिँ लुटपाट भएको अवस्था थियो नि त। लुटपाट भएको अवस्था छ। इभन मेरै कार्यालयको गेट अगाडि नै यो जेलका कैदीहरू भगाउनलाई यहाँ सयौँको सङ्ख्यामा जम्मा भएर बसेको अवस्था थियो। हामी आफ्नो कार्यालयको सुरक्षामा पनि थियौँ र कार्यालयको सुरक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सिंहदरबार लगायत सर्वोच्च अदालत लगायतका चाहिँ ठाउँहरूमा चाहिँ बचाउनुपर्छ, त्यो साझा सम्पत्ति हो, महत्त्वपूर्ण ठाउँ भन्ने हिसाबले हामी चिन्तित थियौँ।
अगाडि पनि जान खोज्नु भएको थियो सर, तर सुरक्षा निकायसँग समन्वय गर्दाखेरि उहाँहरूले अनुमति पनि दिनु भएन एक प्रकारले बाहिर।
त्यो पक्कै नै हो, पक्कै नै हो। नेपाली सेना चाहिँ नेपाल प्रहरीसँग त अवस्था रहेन, तपाईँहरूले देख्नु भएको छ। विभिन्न चौकीहरूमा आगजनी भएको अवस्था, प्रहरीहरू कसरी त्यहाँबाट हिँड्नु परेको अवस्था, विभिन्न उच्छृङ्खल गतिविधि भएका मान्छेहरूले गरिरहेको अवस्था, जेएनजीका आन्दोलन एक ठाउँमा छ, त्यो आन्दोलनलाई चाहिँ प्लेटफर्म बनाएर विभिन्न आपराधिक गतिविधि भएका मान्छेहरूले चाहिँ त्यहाँ खेलेको अवस्था तपाईँले देख्नु भएको छ। कस्ता प्रकृतिका मान्छे थिए, साँझ मैले हेर्दाखेरि पनि पटक पटक हाम्रो गेटमा पनि आउनुभएको छ, त्यहाँ कस्ता प्रकृतिका मान्छे थिए सबैले देखिरहेको छ। त्यस कारण मौकाको फाइदा छोपेर अपराधी जुन गतिविधि भयो, लुटपाट भयो, त्यसको लागि चाहिँ हामी चाहिँ घोर भर्त्सना गर्न चाहन्छौँ। कसैको सम्पत्ति लुट्ने यो आन्दोलन पनि थिएन, त्यो लुट्ने मान्छेहरूलाई छानेर कारवाही गर्नुपर्छ भन्ने हामीलाई चाहिँ हाम्रो चाहिँ विचार रहेको छ।
हामीले केही घाइतेहरूसँग सोद्धा कोही पनि भेट्न आएन, तर महानगर प्रहरीका दुईजना आउनुभएको थियो भन्ने जस्तो खालका त्यो खालको कुरा पनि सुन्यौँ। भनेपछि हस्पिटलमा पुगेका थिए महानगर प्रहरीको।
प्रत्येक हस्पिटलमा चाहिँ हामीले 10 देखि 25 को सङ्ख्यामा चाहिँ पहिलो दिनमा चाहिँ 10 जनाको सङ्ख्यामा राखेका थियौँ, पछि 25 जनाको सङ्ख्यामा चाहिँ हामीले प्रत्येक हस्पिटलमा राखेका थियौँ। र तत्काल खानपानको व्यवस्था, क्यान्टिनको व्यवस्था, औषधि उपचारको कुरा काहीँ केही समस्या भएदेखि केएमसी इमर्जेन्सी रेस्पोन्स भनेर चाहिँ भाइ हाम्रो वाट्सएप ग्रुपमै खोलेको थियो। र त्यसपछि जब 24 गतेको घटनापछि बाटोमा रहेको यतातता रहेको चाहिँ गाडीहरूको कुराहरू, सरसफाइको कुराहरू हामी 25 गते फिल्डमै खटिसकेका थियौँ र बाटो क्लियर गरेको थियौँ।
र अहिले पछिल्लो आवरमा चाहिँ नेपाली सेनासँग मिलेर चाहिँ बाटोमा रहेको जलाइएको गाडीहरू, मोटरसाइकलहरू सङ्कलन गर्ने, हटाउने काम पनि नेपाली सेनासँग मिलेर गरेको र विभिन्न प्रहरी चौकीहरूमा, महानगर क्षेत्रभित्र रहेको विभिन्न चौकीहरूमा सरसफाइका कुराहरू, त्यहाँ हामीले जेट मेसिन लगाएर धुने पखाल्ने कुराहरू, त्यहाँ भएका चाहिँ फोहोरहरू सङ्कलन गर्ने कुराहरू, झन् झनै हामीले चाहिँ 370, 374 चाहिँ टिपर फोहोरहरू सङ्कलन गरेका छौँ। र हामीले विभिन्न ठाउँमा चाहिँ इभन प्रहरी चौकी, नेपाल प्रहरीको उपत्यका रानी पोखरी प्रहरी कार्यालय अगाडि रहेको गाडीमा भएको गोली सरसफाइ को क्रममा हामीले भेटिएको, त्यो लिएर आएर हामी सङ्कलन गरेर नेपाल प्रहरीलाई बुझाएको। विभिन्न ठाउँमा सरसफाइको क्रममा हतियारहरू भेटिएको, त्यो हतियार सङ्कलन गरेर सुरक्षित रूपमा नेपाल प्रहरीलाई बुझाएको। र अहिले पनि हाम्रो महानगर प्रहरी विभिन्न चौकीहरूमा चाहिँ चौकी पुनर्स्थापना र त्यहाँ चाहिँ नेपाल प्रहरीले तुरन्त काम गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले सहयोग गरिरहेको र 2-3 दिनको ग्यापमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको कारणले गर्दा महानगर प्रहरीले विभिन्न चोकमा महानगर प्रहरीले ट्राफिक चाहिँ प्रहरीको काम गरेर सहजीकरण गर्ने समेत काम गरेको छ।
23, 24 र 25 गते चाहिँ जसरी यहाँहरू खटिनुभयो त्यो 3 दिनमा चाहिँ मेयर साहबबाट, मेयर बालेन्द्र शाहबाट केही निर्देशन आए आएनन्, चासो चिन्ता भयो कि भएन, के के भयो त्यो 3 दिनमा?
यस्तो सचिवालय मार्फत आउने भनेको उहाँबाट नै आउने हो र सुरुदेखि नै जब आगजनीको सुरुवात भयो त्यसपछि नै तत्काल दमकल किन मुभ भएन, मुभ हुनु पर्यो, मुभ हुनु पर्यो भनेर चाहिँ निर्देशन आएको आइ आएको आइ आएको आइ नै हो। तर सुरक्षाको कारणले गर्दाखेरि मैले अहिले भने स्कटिङ गरेर समेत लान सक्ने अवस्था नभइसकेपछि हामी वेट गरेर बसेको थियौँ। जुन अनुकूल अवस्था भयो त्यो अनुकूल अवस्था भइसकेपछि हामी दमकल तत्कालै मुभ गरेको हो।
त्यो बाहेकको थप केही?
त्यति नै हो यी कुराहरू होइन। हामीले चाहिँ यो यस्तो बेलामा विषम परिस्थितिमा हामी महानगर प्रहरीले आफ्नो साधन स्रोत जति छ त्यसलाई अधिकतम रूपमा प्रयोग गर्दै हामी कार्यालयमा बसेर गरेको छौँ र यसमा हामी कहीँ चुक्ने छैनौँ र हामीले गर्नुपर्ने काममा हामी कर्तव्यनिष्ठ भएर काम गर्नेछौँ। त्यही कुरा म जानकारी गराउन चाहन्छु।
कतिपय जलेका सवारी साधनहरूको हकमा के भयो? कतिपय सडकमा देख्यौँ, अहिले देखिन्न पनि, यहाँहरूको समन्वय केही?
त्यो नेपाली सेनासँग झन्डै 40वटा गाडीहरू चाहिँ हामीले 40 थान 4 पाङ्ने गाडीहरू चाहिँ हामीले नेपाली सेना र महानगर प्रहरी मिलेर चाहिँ त्यो ठाउँबाट हटाएर बाटो क्लियर गरेका छौँ हामीले।
जस्तै सर विषयान्तर होला, तर अहिले पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाले चाहिँ अब जुन टुकुचा खोल्न खोजिरहेको थियो, सुकुम्बासीहरू हटाउन खोजिरहेको थियो, अब चाहिँ अन्तरिम सरकार आइछ, महानगरलाई केही सहयोग होला कि भन्ने कुराहरू विभिन्न आकलन भइरहेका छन्। अब हजुरहरू कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो हामीले त हामी प्रहरी कर्मचारी निर्देशनअनुसार निर्णयअनुसार कार्यान्वयन गर्ने हो। त्यो त माथिल्लो तहबाट भइआएको निर्णयहरू हामी कार्यान्वयन गर्नेछौँ। त्यो विषय हामीभन्दा पनि माथिको विषय रह्यो, त्यस कारण जस्तो किसिमको निर्देशन आउँछ त्यो निर्देशनलाई हामी अक्षरशः पालना गर्छौँ।
अहिले तत्कालको केही प्लान त छैन त्यस्तो?
अनि अहिले त यस्तो अवस्था विषम परिस्थिति छ, त्यो विषम परिस्थिति कुरा अहिले यसलाई नै म्यानेज गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। यो कुल भइसकेपछि, सामान्य भइसकेपछि त्यसपछि जे निर्देशन आउँछ त्यो माथिबाट निर्देशन भई आएको कुराहरू, निर्णय भएर आएको कुराहरू के निर्णय हुन्छ त्यही अनुसार अगाडि बढ्ने हो। हामी निर्णयकर्ता होइन, निर्णय कार्यान्वयनकर्ता मात्रै हो। हस्, धन्यवाद।